गाइज नमस्ते, तपाईँलाई स्वागत छ मेरो भ्लगमा हैन। र आजको भ्लगमा चाहिँ हामी जानेछौँ नगरकोट यहाँबाट, र मसँग जानेछ मेरो साथी निरेश र मेरो प्यारो भाइ वान एन्ड ओन्ली लाक्पा भाइ र अनि मिसेस पूजा, त्यो चाहिँ यहाँनिर छ, तुना बान्दैछ। के हो तुना बान्न पनि सकेन कि क्या म्याडमले? जुत्ता खुट्टामा अटेन है क्या।
जुत्ता सानो भएछ, उता छ
ल अब हामी यहाँबाट निस्किनेछौँ।
भएछ क्या।
ल गाइज अब चाहिँ हामी यहाँबाट निस्किनेछौँ होइन। Let's go on ride with us. ल जाउँ। सो गाइज यो राइड चाहिँ हामी अब होइन गोप्रोबाट बनाउँदैछौँ, किनकि लास्ट टाइम हामीले भ्लग बनाउने बेलामा जहिले फोनबाट हुन्थ्यो होइन, क्वालिटी पनि राम्रो नआउने, साउन्ड पनि राम्रो नआउने होइन। अब चाहिँ हामीले गोप्रो किनिसकेको छौँ। Thanks to my Pandu, thanks to my sister and हाम्रो प्यारो विनोद दाई होइन, उहाँहरूले हेल्प गरेर चाहिँ मैले गोप्रो किनिसकेको छु। सो गाइज अब दामी दामी भ्लग आउँछ है, स्टे विथ अस। अब ल गाइज अब चाहिँ हामी गोठाटारको बाटो हिँड्दैछौँ होइन। अब हामी यहाँबाट जोरपाटी निस्केर नगरकोट जानेछौँ। सो गाइज फर्स्ट टाइम होइन गोप्रोबाट भ्लग बनाउँदैछु। अलिकति केही कमी कमजोरी भयो भने माया नमारिदिनु होला, माया देखाइदिनु। बिस्तारै बिस्तारै इम्प्रुभ हुनेछ, राम्रो राम्रो भ्लग आउनेछ गाइज। सो गाइज तपाईँले देख्न सक्नुहुन्छ नि जहिले पेट्रोल चाहिँ सकि नै रहेको हुन्छ क्या। अब हामी त्यस्तो धनी त होइन होइन, थोरै थोरै पेट्रोल हाल्छौँ। सो अब हामी पेट्रोल हालेर निस्किनेछौँ यहाँबाट। 500 हाल्छौँ। पाण्डु 500
हेर्नु 500 मान्छ है।
लाग्यो भाइको किन हो?
लाखो है, लाखा लाखा पैसा दिइसक्यो।
यतिको केयरिङ चाहिँ डिजर्भ म नि गर्छु होला है। ल
तल
ल त।
ल है गाइस, आऊ आऊ।
सो गाइज यतिको केयरिङ गर्लफ्रेन्ड चाहिँ हुनु पऱ्यो है, पैसा माग्दाखेरि पनि ठ्याक्क दिने पेट्रोल हाल्नको लागि।
हुनु पर्यो, हुनु पर्यो।
सो लास्ट टाइम हामीले भर्खर भर्खर भ्लग स्टार्ट गर्ने बेलामा चाहिँ होइन पाण्डुको चाहिँ होइन भ्लग गर्ने बेलामा हात चिसोले चिरायो भनेर म भ्लगै गर्दिनँ भन्थेँ क्या। र आज पनि होइन पाण्डुले नै भ्लग गरिरहेको छ क्या उसकै हातबाट।
तर सजिलो भइरहेछ मलाई
होइन होला के हो,
मोबाइल बोक्नु भन्दा त एकदमै राम्रो।
तर लास्ट टाइम यस्तो हुन्थ्यो नि त, किनकि त्यो बेलामा त चिसो मौसम थियो होइन, चिसो मौसममा अब मोबाइल भ्लगिङ गर्ने बेलामा चिसो त हात छिराउँथ्यो नि त, चिसोले हावा चिसो हावाले हातमा हान्थ्यो नि त। अहिले त त्यस्तो चिसो छैन, त्यही भएर केही फिल भएको छैन क्या। अब फेरि एकचोटि तिमीलाई मर्निङमा बिहानै 5-6 बजीतिर लगेर होइन भ्लग गर्न लगाउनु पर्छ, तिम्रो हात चिराएर मर्छ क्या।
यस्तो हो क्या, हात चिराउँथ्यो भन्दा नि हात पनि दुख्थ्यो नि त, मोबाइल अब ठुलो हुन्थ्यो नि त। अहिले त यसरी समात्नु मिलेको छ नि त, अनि त्यो बेलामा त यसरी समाउनु पर्थ्यो।
सो गाइज होइन हामी चाहिँ बिहान निस्किनु पर्ने थियो भ्यू हेर्नको लागि होइन, तर पाण्डु चाहिँ लास्ट अल्छी क्या। हामी बिहान निस्किनुपर्छ भनेर भनेको होइन, मान्छे त 12 बजीसम्म सुते यार।
त्यस्तो चाहिँ होइन कि, खास गरी भन्नुपर्दाखेरि ऊ नै त्यतिखेर उठेको अनि न्यु मात्र पाएको हो मलाई
यो लास्ट अल्छी हो गाइज।
भन्ने न्यु भन्ने न्यु। इनकेस म केही गरी चाँडो उठेको भए नि ऊ उठ्ने थिएन, त्यही भएर म मेरो निन्द्रा किन डिस्टर्ब गर्नु भनेर म नउठेको।
होइन
होइन भने होइन भन।
होइन
एकपल्ट होइन यो हामी साखा आउन लाग्यो होइन, हामी होइन
हजुर।
यहाँ।
भन्दा के भेट्यो त?
त्यो बेलामा हामीले कमाइ भनेर मैले होइन एक एक बोरा आलु बोकेर आएको थाहा छ।
हो, फर्स्ट कमाइ नै आलु हो, त्यही भएर जिन्दगी नै आलु भएर के मान्छे क्या।
अँ भन्न खोजेँ अब त्यो वैशाखको बेलामा एक्जामहरू सकिसकेको थियो नि त।
अँ
अनि त्यसपछि अनि अब एक दिनको अब खेताला गयो भने आलु दिँदो रहेछ क्या, कति ढ्वाङ हो कि ढ्वाङ के भनेर दिँदो रहेछ। अनि त्यो जोखेर दिँदो रहेछ क्या। त्यो बेलामा हामीले दुई बोरा जति लिएर आएको थियौँ। अझ हामी त अझ बच्चै थियो नि त त्यो बेलामा त।
अँ
अनि के अरे हामीभन्दा ठुलो ठुलोहरूले त कत्रो ठुल्ठुलो बोरा पो बोक्थ्यो त अझ। हामीलाई त उनीहरूको हेरिकन आधी दिन्थ्यो क्या, हामी त बच्चै के गर्ने। त्यही पनि खुसी भएको थियो मम्मी। हामी त केही दिनसम्म त आलुकै तरकारी, आलुकै अचार, सबै आलु आलु काण्डै भएको थियो।
यसो गरे कसो होला भइगयो तिमीहरूको जिन्दगी।
आलुकै दाल भने जस्तो क्या।
यो ठाउँमा सबै आलुकै दाल, आलुकै तरकारी, आलुकै भात, पानी ल्याउनुहोस् त। होइन होइन, पानी पनि आलुले धोएको जस्तै भयो क्या जिन्दगी।
Same same.
Same same but different. Guys, काठमाडौँमा मान्छेहरू होइन धेरै नै कम भइसक्यो भनेर भन्थ्यो होइन, तर यस्तो ठाउँमा चाहिँ जहिले कहिले नै कमी भएको देख्न सकिँदैन क्या हामीले। त्यो चाहिँ धर्मस्थल हो क्या, जहाँसुकै मान्छे धेरै नभए पनि होइन पूजापाठको लागि चाहिँ मान्छे पुगि नै रहेको हुन्छ क्या। तपाईँले पनि देख्न सक्नुहुन्छ होइन, बाटोतिर अरू सिटी एरियातिर भए पनि होइन मान्छेहरू धेरै छैन क्या। यहीँ हेर्नुहोस् त, साँखुको मेलामा मात्रै मान्छेहरू कति आएको छ।
त्यही भएर जाम पनि भइरहेको।
सो गाइज होइन, हामी चाहिँ जहिले नै घुम्न जाँदाखेरि चाहिँ हाम्रो घुम्ने प्लान चाहिँ जहिले एडभेन्चरस नै हुन्छ क्या, अलिकति मिस्टिरियस। जुन वेमा हिँड्छु भन्छ त्यो वेमा चाहिँ कहिले पुग्दैनौँ क्या हामी, जहिले नयाँ ठाउँबाट। तर केही छैन, त्यस्तै मुभमेन्टहरू पनि रमाइलो हुन्छ होइन, एउटा मेमोरिज हुन्छ।
उयो के लेखेको छ, जहसी मेलम्ची भनेर, मेलम्ची साली नदी उता
जर्सिङ पौवा मेलम्ची यता, साली नदी यता, अनि के हो वज्रयोगिनी भनेर जाने बाटो चाहिँ माथि रहेछ यता। अब हामी यताबाट जाने जर्सिङ पौवा मेलम्ची, राइटबाट उयो राइट, ए गाडी गएको बाटो।
यता यता माथिबाट होइन। अँ, मैले पनि त्यही त भनेको छु त, यो गाडीहरू गएको छ नि।
अँ जाउँ यता जर्सिङ पौवाकै बाटोबाट। दाइ नगरकोट यतैबाट जान्छ है। हवस् धन्यवाद दाइ।
ए ए, यो बसहरूको पछाडिबाट कहिले जानुहुन्न भने नि।
अब हामी अगाडि जान्छौँ, बसको पछाडिबाट होइन अगाडिबाट जान्छौँ है हामी।
होइन यार, अघि नै पार्किङ भनेको साँच्चीकै जाम जस्तो छ। अब
सपनीमा विपनीमा देखेको तिमीलाई चौतारीमा देखेको तिमीलाई हिजो राति सपनीमा विपनीमा देखेको तिमीलाई
हेर हेर हेर, यसले त कस्तो कस्तो ठाउँबाट पनि कुदाएर लान्छ कि। घुम्न जाने भन्ने एक्साइटमेन्ट नै छुट्टै छ उसको त। ल ल,
चौतारीमा डाँडापारीमा चौतारीमा डाँडापारीमा चौतारीमा। हाम्रै जिन्दगी।
डामाडोल।
कस्तो कुदाएर आएको।
कसले? मैले? होइन होला।
अनि कस्तोमा चाहिँ छिराएको छ त नि? ए, यत्रो सानो चेपमा पनि छिराछ अनि।
सो गाइस, हामी चाहिँ नगरकोट जानु चाँडो हुन्छ भनेर होइन तलको बाटोबाट गएको थिएँ। तलको बाटोमा चाहिँ सानो मेला भएर होइन लेफ्ट साइडमा टर्न गर्ने नदिने रहेछ क्या। सो त्यसैले हामी एक राउन्ड घुमेर फेरि माथिको बाटोबाट नै आयो है।
प्लस गोप्रोको ब्याट्रीको चार्ज चाहिँ होइन अलिकति चाँडो सकिँदो रहेछ क्या। हामीले लिएर आउने बेलामा 96 थियो होइन, अहिले 38 भइसक्यो क्या। क्वालिटीमा हामीले होइन कम्प्रोमाइज गर्नुपर्ने हुने रहेछ, अदरवाइज ब्याट्री चाहिँ चाँडै सकिने रहेछ क्या। किनकि हामीले ब्याट्री ब्याकअप 2 आवर्स भनेर हेरेको थियो, तर त्यो चाहिँ हुने होइन रहेछ क्या। तपाईँले एक घन्टा पनि होइन, 45 minutes to 1 hour vlog गर्नुभयो भने ब्याट्री डेडै हुने रहेछ क्या। सो हामी चाहिँ छोटो छोटै भिडियो भ्लग गर्छौँ होइन, हामी छोटो छोटै क्लिप तपाईँलाई राखेर देखाउनेछौँ। लगाइ अब चाहिँ हामी दर्शक पौवापट्टि होइन, हामी चाहिँ अब सर्टकटको बाटो आउँछौँ भनेर होइन हिँडेको, तर लास्टमा त अलिकति लामै बाटोबाट जानुपर्ने भयो। तर केही छैन, जति लामो बाटो त्यति धेरै नै याद बन्छ भन्ने, जति लामो बाटो त्यति नै धेरै याद बन्छ भन्ने चाहिँ मेरो धारणा हो। सो गाइस हामी दर्शक पौवा आइसक्यो होइन, अब यहाँबाट तल 8 किलोमिटर बाटो रहेछ। तर त्योभन्दा नि माथि एउटा टावर डाँडा भन्ने छ अरे होइन, यहाँबाट 5 मिनट्सको बाटो रहेछ। त्यहाँबाट चाहिँ भ्यू चाहिँ एकदम राम्रो आउँछ अरे क्या। सो त्यहाँनिर गएर एकछिन बस्नेछौँ, अनि त्यसपछि यहाँबाट जानेछौँ हामी। ल गाइस हामी टावर डाँडा आएर चाहिँ होइन यतिको भ्यू चाहिँ हेर्न पाउनु होइन गौरवै हो क्या। किनकि यो हामी त होइन राम्रो ठाउँमा जान्छु, डेस्टिनेसन भएको ठाउँमा गएर हेर्छु भनेर पनि पाउँदैन है कुनै बेलामा। तर हामी यहाँ अनएक्सपेक्टेड आउँदाखेरि पनि होइन यस्तो राम्रो ठाउँ देखेको छौँ, त्यसमा पनि धेरै राम्रो लाग्यो क्या। वाउ। सो गाइस यहाँ चाहिँ दामी छ होइन। यो चाहिँ हाम्रो के भन्छ अरे निरेश, टावर डाँडा होइन त? टावर डाँडामा आयो हामी अनएक्सपेक्टेड, हेर्दाखेरि पनि एकदम रमाइलो छ है। तर अगाडि मुख छोपिदिइहाल्यो, भन्नु पर्दैन जहिले एउटै डायलग। हिमाल हेर्नलाई हिमाल भाइ नै बोकेर आएछ हामीले। सो कस्तो लागिरहेछ तपाईँलाई धेरै पछि घुम्नको लागि, घुम्न आउँदा हामीसँग?
एउटै कुरा कतिचोटि सोध्दो रहेछ है।
इन्ट्रेस्टिङ लाग्छ क्या जहिले पनि हिमाल भाइलाई हिमालकै कुरा सोद्धा राम्रो लागिरहेछ।
घुम्न पाएपछि राम्रो लाग्दैन।
होला
अविनाश दाईलाई पठाउनुपर्छ हिमाल दाई।
ल गाइस अब चाहिँ नगरकोट आइपुग्यौँ है। ल अब चाहिँ हामी भ्यू टावर जानेछौँ। Let's keep going Pandu, let's go. के हुन्छ अरे तिमी त?
स्या स्या हुन्छ नि।
होइन होला,
फोहोर पनि थियो। चढ्नु नपाएको होइन त म।
तिमी त कहाँ चाहिँ जान सक्छौ त? हिँड्न नसक्ने मान्छे हिँड्नु खोजेको छ यार। हिँड्दा हिँड्दा स्या स्या हुँदो रहेछ साँच्चीकै यार। मान्छेहरू चाहिँ टन्नै रहेछ, हेर्न सक्नुहुन्छ। तिमी पनि नरिवल खाने रे। लास्ट टाइमको इन्सिडेन्ट याद छ कि छैन? आएन पानी भन्दै। आउनु नि त पाण्डु, पानी त भरि छ त। ल
अघि नै मैले भने पानी पनि खानु एकदम गुलियो।
कस्तो छ टेस्ट गर त।
समात्नै मन
यो अङ्कलले जहिले यस्तो गर्नुहुन्छ, यो समाउनु त मलाई अस्ति नै पनि।
तिमी सोझी भएर क्या बिचरा। ल
यसरी हाल्ने हो नि त।
अङ्कल अलिक बिच छ क्या, ल खाऊ त। कस्तो छ? ठिक छ?
बबाल बबाल छ पानीहरू त्यो।
कटर पनि गर्दैन, कतिवटा खाने? अँ प्लेटको हिसाबले हो कि पिसको? एक प्लेट हालिदेऊ न। कस्तो छ, ठिक छ? बिस्तारै भन्छु, अन्तिममा हो। खै म नि खाउँ।
कस्तो छ?
नरिवल पानी जस्तै रहेछ।
के रे?
अरू कस्तो हो नि त, नरिवल पानी नरिवल पानी जस्तो होला नि।
आँखा बन्द छ क्या तिम्रो, नबोल।
आँखा बन्द भएर बोल्न मिल्छ क्या, मुख बन्द भयो भने चाहिँ बोल्न मिल्दैन।
हो र?
हो नि, ल खाऊ। मैले त सकाइदिएँ, अलिकति मात्रै।
हेर्दा मात्र भरे देख्ने हो कि।
हामी चाहिँ नगरकोट डाँडा पनि आइपुग्यौँ है। यहाँबाट भ्यू चाहिँ हेर्न आइसक्यो, दामी छ। हिमालहरू पनि कस्तो क्लियर देख्ने। पाण्डु चढ्ने हो फेरि तिमी माथि? ल यति साहसी चाहिँ ल फर्स्ट टाइम भएको देखेँ मैले। आउनु त ल हिँड चढ्नलाई, ल हिँड, you can do it. ल यो पनि अड्काइदियो त, हुँदैन। खै दिनु, म बोकिदिन्छु, तिमीलाई सजिलो हुन्छ। अँ म लिएर आइदिन्छु।
बोकेर ल्याउन सक्छ?
खै ल्याउनु। ल सुरुमा चाहिँ पाण्डुलाई चढ्न दिउँ नि त, कसरी चढ्छ। लास्ट टाइम खुट्टा काम्यो भनेको थिएँ, यसपालि चाहिँ के हुन्छ हेरौँ।
काम छ त्यही पनि चढ्छु म।
ल ल ल ल चढ नि त, चढेर लड्लाई लड चढ्यो यार यो मान्छे त साँच्चीकै आज त चढ्यो यार साँच्चीकै। ल लागु भयो भने चढ नि त।
त्यहाँबाट
ल पुगिस् आमा, सही हो सही हो। ल निरेशलाई त डर लाग्दैन नि।
कस्तो कस्तो
ल ल अब चढ निरेश। धेरैजना हुँदैन होला कि माथि जानलाई, लिमिट होला,
कतिजना गएको छ र?
टन्नै छ,
ठिक छ नहोला, जाउँ जाउँ हुन्छ।
हल्लिन्छ अहिले नै
त्यहाँ कति नै छ त, त्यहाँ कस्तो प्याक हुन्थ्यो होला अरू बेला।
हो।
आउँछ हिमाल मान्छे चिनियो
के लास्ट जाडो भयो क्या अब?
अझ वाइटमा राखिदिएको छु मैले।
कस्तो लागेको थियो माथि चढ्दा तिमीलाई?
चढ्दा त केही लागेन, झर्दा चाहिँ अहिले डर लाग्छ।
हो किन मेरो त्यो आउने को त
डर लाग्छ।
यहाँ
एउटा खिच्यो त भाइ। ए ग्रुप लिएर बसिरहेको मान्छे थाहा होला, मैले वाइटमा राखिदिएको छु।
ल दाइहरू पनि यहाँ टक्क।
तिम्रो ग्रुप रोको जस्तो वाइट त छैन होला।
निरेश पो हेप्सी आउँदो रहेछ रे, अर्को लजाएको रे, अर्को लजाएको रे।
अलि माथि हात राख्यो भने हिमाल पनि आउँदैन।
यस्तो
ल आज किन बाबा
ल नगरकोटको भ्यू टावरबाट भ्युज त खतरा छ है, सही छ। ल
है खतरा क्या त्यो हुन्छ नि।
कुहिरोले खोइ हटा त, म यो साइडमा सर जान्छु। दामी ल। सो गाइज आज चाहिँ होइन निरेश, लाक्पा सर अनि हाम्रो पाण्डु आएर हामी यो नगरकोट घुमेर होइन हाम्रो आजको दिन पनि सक्यो। सो तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने हेरिदिनु होला। आजको लागि यति नै, thank you. बदाम खाएर बाई बाई।